नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। पियरलेस नगर कलकत्ताको दुर्गा पूजा उद्घाटन साथै अन्य पूजाको भ्रमण गर्न आज दार्जिलिङका 10 जना बाल बालिकाहरू कलकत्ता प्रस्थान भए। आगामी 14 अक्टोबरको दिन यी बाल बालिकाहरूले राज्य विधानसभाका चीफ व्हिप निर्मल घोषसित पियरलेस नगर कलकत्ताको दुर्गा पूजाको उद्घाटन गर्ने भएका छन्। विगत 5 वर्षदेखि दार्जिलिङको रोयभिल्लामा अवस्थित educational and cultural centre Ramakrishna मिसनले लगातार यहाँका विद्यार्थीहरूलाई कलकत्ता लगेर दुर्गा पूजा भ्रमण गराउँदै आइरहेको छ। यसै क्रममा आज पनि यहाँका 10 जना बालबालिकालाई कलकत्तामा हुने पूजा भ्रमणको लागि लगिएको छ।
स्टूडेंट्स लोग तो हमारा जो गदाधर अभ्युदय प्रकल्प बोल के एक प्रकल्प है उसका ही है। और ये लोग इधर हर दिन ही आता है। इस बार ये फिफ्थ टाइम ये प्रोग्राम, फिफ्थ ईयर हो रहा है, फोर्थ टाइम ये जा रहा है कलकत्ता। मेनली ये तो गरीब लड़का लड़की लोग ही है। ये 9 से 17 वर्ष तक इसका उम्र है। कलकत्ता का जो NGO है, क्या नाम उसका, concern for human welfare, तो उसका वो हेल्प कर रहे हैं उधर कलकत्ता का सब वो व्यवस्था कर रहे हैं। हम लोग इधर से ये बच्चा लोग को ले जाने आने का थोड़ा बंदोबस्त करता हूँ। मेन एम तो है ऐसा ही कि ये पहाड़ का साथ जैसे नाम है ऐसा ही कि बांग्ला में नाम है कि पहाड़ेर चोखे समतलेर पूजा, that means क्या ना वो पहाड़ का आँख में समतल का पूजा। हम लोग का मेन एम है कि एक ब्रिज बना रहे कि ये लोग कभी भी प्लेन्स में कैसा होता है क्या नहीं है तो मालूम ही नहीं है। बहुत सारे बच्चे ऐसा भी है कि जो सिलीगुड़ी तक नहीं देखा, वो जाके कलकत्ता देखेंगे, कलकत्ता का कैसे पूजा कैसे हो रहा है। मेनली है उसका वो एक फ्रेंडशिप बनाना, जैसा कि वो सामने का प्रजन्मों के लिए अच्छा होगा।
ये जज वगैरह भी करेंगे?
जज होगा ना, हाँ, ये लोग तो व्यवस्था किया, ये अमलान जो है वो कंसर्न का वो इसने व्यवस्था ही किया। उधर कुछ जो पूजा पैनल है, पैनल का वो लोग जज करेंगे, जज करके हाँ उसका हाथ में कुछ देता है ना, क्या कुछ मोमेंट वगैरह देता है, कुछ मोमेंट वगैरह भी देंगे ये लोग कि केवल पूजा देखेंगे नहीं, पूजा का जज भी बनेंगे।
लास्ट ईयर ये गया था?
नहीं, लास्ट ईयर में तो थोड़ा वो इधर जो सबका ही मालूम है कि इधर जो पॉलिटिकल प्रॉब्लम था उसीलिए लास्ट ईयर ये हो नहीं सका। इस ईयर तो ठीक से ही हो रहा है।
टोटल कितना जा रहा है स्टूडेंट?
स्टूडेंट जा रहा है वो 10 स्टूडेंट जा रहा है और 2 टीचर जा रहा है और वो गाइड जा रहा है, 2-3 गाइड है तो। हाँ,
ये कहाँ कहाँ का है स्टूडेंट्स?
स्टूडेंट तो मेनली वो तो इधर गांव का ही है, ये लोग पढ़ता है मेनली किसका किधर, हाँ, सेंट माइकल और क्या ज़्यादा है, हाँ, सेंट टेरेसा के बच्चा लोग हैं।
सेंट माइकल में है ज़्यादातर, सेंट टेरेसा है, और लोकल गांव का जो
मेनली जो लोकल जो गांव है, गांव का ही बच्चा है, लेबोंग का बच्चा है, और इधर नीचे वो क्या फूप्स नहीं क्या शांति पर्वत, माउंट हरमन, ये सब का जाएगा बच्चा लोग है।
शांति पर्वत, माउंट हरमन।
तो इन लोग का सिलेक्शन कैसे होता है?
ये लोग का सिलेक्शन तो ऐसा है, वो तो बोला ना कि गदाधर अभ्युदय प्रकल्प जो है, जो गरीब बच्चा लोग इधर आते ही है वो लोग का अंदर सिलेक्ट कर लेते हैं हम लोग। तो लास्ट जो 4 बरस तो हो गया, 3 बरस तो हो गया ही, 3 बरस में जो लोग बच्चा लोग नहीं जा सका उसका अंदर से ही हम लोग लिया, सभी गरीब और वो जिसका वो आर्थिक अवस्था खराब है, ऐसे आदमी है बच्चा लोग।
एज कितना से कितना तक का हो?
वो तो बोला जैसा कि 9 से 17 तक। हाँ
ये स्टूडेंट्स वगैरह यहाँ पर भी पढ़ते हैं?
हाँ, ये स्टूडेंट्स वगैरह क्या होता है ना, स्कूल का बाद इधर आता है, आने के बाद थोड़ा उसको वो टिफिन खाता है, उसके बाद वो ताइक्वांडो प्रैक्टिस होता है, उसके बाद उसका वो ट्यूशन होता है, ट्यूशन के बाद वो रात को खाना खाने के बाद हम लोग उधर उसको छोड़ देता है। ये होल the year का प्रोग्राम है। फिर उसका जो फ्री जो जो चीज़ मिलता है उसको टॉयलेटरीज फ्री मिलता है, उसका कपड़ा फ्री मिलता है, उसका जो जो कोई कोई तो हमारा महाराज लोग भी देता है, उसको फीस वगैरह भी कुछ दे देता है। सब गरीब आदमी के लिए जो चाहिए हम लोग देता है। मेडिकली उसको लोग को भी देखता है हम लोग।
ये trip totally funded by Ramakrishna.
Totally funded by Ramakrishna Mission, but this tour का, ये टूर का जो है, ये टूर का फंड पूरा रामकृष्ण मिशन का नहीं है, ज़्यादा से ज़्यादा वो जो कॉन्सर्न फॉर ह्यूमन जो है वो लोग वही देता है।
दार्जिलिङमा आज अन्तर्राष्ट्रिय बालिका दिवसको अवसर पारेर बतासेदेखि चौरस्तासम्म फन रनको आयोजना गरियो, जसमा 700 भन्दा अधिक विद्यार्थीहरूले भाग लिएका थिए। मार्ग, नमस्ते फाउन्डेसन र मुख बन्द काम सुरु आदि गैर सरकारी संस्थाहरूको आयोजनामा भएको यस कार्यक्रममा ब्रिटिस हाई कमिसनबाट साइदा खान उपस्थित भएकी थिइन्।
International Day of the Girl Child here in Darjeeling, and a very warm welcome to everyone who's supporting today's event. Just to start off with some numbers, there are over 1.1 billion girls today, and this is a huge and powerful community for shaping a sustainable world that's better for everyone. So we all need to be invested in empowering them to reach their full potential and build better lives for themselves and their communities. So the country that I represent, the United Kingdom, is very much committed to achieving gender equality, both at home in our own country and the world over. We believe women and girls everywhere should be treated equally, be empowered and be safe. Supporting women and girls is the right thing to do. Women make up over 50% of the population and deserve to have their voices heard and their rights protected. So with those numbers, supporting women and girls is the smart thing to do. It's the right thing to do. When a girl has an education, she marries later on in life, has better employment opportunities, and is healthier and more prosperous overall, both for herself, her family, and her community. So we all need to work together to empower girls and women economically and socially so they have a voice and they have the choice to make decisions for themselves. So you being here today supporting the International Day of the Girl Child is a wonderful thing to see, and it's important that we keep supporting this agenda so that we can help empower women and girls to reach their full potential and achieve equality in today's society. Now, both my country, the United Kingdom, and India are actually working towards the same goal, to ensure that women and girls, whatever their background, age, or ambition, are able to reach their full potential. So I'd just like to finish by congratulating all the runners who participated in today's event in support of the International Day of the Girl Child on this beautiful morning here in Darjeeling. And let's all keep working together to ensure that we support this agenda, that we support our young women and girls to achieve everything that they want to in life and have that support behind them. Thank you very much.
यसै अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा नेपालबाट आएकी सुनिता धनवाल मुख्य अतिथिका रूपमा उपस्थित थिइन्। सुनिता धनवाल स्वयं मानव तस्करहरूको चपेटमा परेकी थिइन्, जसलाई सन् 1996मा मुम्बईबाट उद्धार गरिएको थियो। तर नेपाल सरकारले उनीहरूलाई देशभित्र पस्न नदिएपछि कतिपय मानव अधिकार आयोग वा संस्थाहरूको सहयोगमा उनी नेपाल पस्न सफल बनेकी थिइन्।
पक्कै पनि मलाई एकदमै खुसी लागेको छ, किन भन्दाखेरि म पहिला हुर्किएको चाहिँ इन्डियामा हो। त्यसले गर्दाखेरि नि मलाई अझ त्यसमाथि झन् दार्जिलिङ भन्दाखेरि चाहिँ आफ्नै भाषादेखि लिएर सबै कुराहरू मिल्ने भएको भएर उहाँहरूले जुन यहाँको जनता, यहाँको जुन संस्थाहरूले मलाई सम्झिनु भयो, त्यसको लागि म एकदमै खुसी छु।
विशेष गरी म के भन्न चाहन्छु भने अहिले जति पनि हामीले आज मनाइरहेछौँ अन्तर्राष्ट्रिय गर्ल्स चाइल्ड डे भनेर, त्यसको लागि चाहिँ विशेष गरी हामीले पहिलो कुरा भनेको चाहिँ बच्चाहरूलाई घरदेखि विभेद गरिनु भएन, छोरा र छोरीमा हुने विभेदको अन्त्य गरिनुपर्छ र छोरीलाई पनि अवसर दियो भने केही गर्न सक्छ भनेर चाहिँ सोच्नुपर्छ अभिभावकले। र त्यो हिसाबमा चाहिँ विभिन्न जनचेतनादेखि लिएर उनीहरूको अधिकारलाई सुनिश्चित गर्नेदेखि लिएर आफू कसरी बच्ने र अरूलाई कसरी बचाउने भन्ने कुराहरूलाई चाहिँ विशेष गरी बालबालिकाहरूलाई चाहिँ हामीले उहाँहरूको दिमागमा पार्न सक्यौँ भने उहाँहरू भोलि आफू पनि सुरक्षित हुनुहुन्छ र भोलि उच्च जोखिममा रहेका अन्य बालबालिकालाई पनि सुरक्षित गर्न सक्नुहुन्छ। त्यसैले मेरो सबैलाई अनुरोध छ, बालबालिकालाई सहयोग गरौँ, माया गरौँ, सही दिशामा हिँड्ने चाहिँ निर्देशन दिउँ र भोलिको भविष्य बनाउने यही बालबालिकाले हो भनेर सोचेर उनीहरूलाई अवसरदेखि लिएर सबै कुराहरू चाहिँ हामीले दिन सकेको खण्डमा भोलि मानव बेचबिखन जस्तो जघन्य अपराधबाट उहाँहरू जोगिनुहुनेछ र अरूलाई पनि जोगाउनुहुनेछ।
त्योसम्म कसरी सुरु गर्नुभयो?
पक्कै पनि हो। 1996 सालमा विशेष गरी मुम्बईको थुप्रै कोठीहरूमा चाहिँ छापा मारिएको थियो, जसमा चाहिँ 18 वर्षभन्दा मुनिको बालिकाहरूलाई त्यहाँबाट छापा मार्ने कार्य भएको थियो, जसमा चाहिँ 500को हाराहारीमा छापा मारेको थियो भने 200 भन्दा बढी नेपालीहरू थियौँ र त्यो मध्ये बङ्गाली इन्डियन गरेर हुनुहुन्थ्यो र बङ्गाली इन्डियनलाई चाहिँ केही समय पश्चात उहाँहरू स्वदेश फिर्ती हुनुभयो। तर हामी जो नेपालीहरू थियौँ हामीलाई नेपाल सरकारले अस्वीकार गरेको थियो। उनीहरू नेपाली हो भने के प्रमाण छ, उनीहरूसँग नागरिकता छ, उनीहरूलाई नेपालमा ल्यायो भने चाहिँ एचआइभीको पोको भित्रिन्छ र नेपाल चाहिँ डम्पिङ सेन्टर बन्छ भनेर जुन आरोप लगाएर चाहिँ हामीलाई अस्वीकार गरिएको थियो। र त्यही क्रममा नेपालमा कार्यरत सङ्घ संस्थाहरू जो चाहिँ महिला अधिकार, मानव अधिकार, बाल अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरूले ठिक छ, यदि नेपाल सरकार चाहिँ आफ्नो दायित्वबाट पन्छिन्छ र त्यो बालिकाहरूलाई नेपालमा ल्याउन अस्वीकार गर्छ भने हामी ल्याउँछौँ, हाम्रो छोरी हो, हाम्रो बहिनीहरू हो, हामीले जसरी हुन्छ त्यो बालिकाहरूलाई चाहिँ नेपाल सरकारलाई चुनौती दिँदै हामी ल्याउँछौँ भनेर उहाँहरूको अगुवाईमा 1996 सालमा विशेष गरी 7वटा संस्थाको अगुवाईमा हामी नेपाल पुगेका थियौँ। र नेपाल पुग्दाखेरि हामी एकदमै खुसी थियौँ, आफ्नो जन्मभूमि फेरि पुगेर केही गर्छौँ भनेर। तर मिडियामा चाहिँ एकदमै धेरै नेगेटिभ न्युजहरू गएको हुनाले हामी पुग्नुभन्दा अगाडि एयरपोर्टमा चाहिँ पुरै मिडियाहरू चाहिँ खनिएको अवस्थाहरू थियो र विशेष गरी क्यामेराहरू लिएर हाम्रो फोटो खिच्नलाई उहाँहरू भिडियो बनाउनलाई एकदमै तयार अवस्थामा हुनुहुन्थ्यो। हाम्रो रुवाबासी चल्यो प्लेनभित्र। त्यस पछाडि केही सिप्न लागेपछि हामीले सल्लाह गऱ्यौँ, आफ्नो फेस जसरी हुन्छ आफ्नो अनुहार चाहिँ लुकाउनुपर्छ र त्यसरी गऱ्यौँ भने आफूलाई जोगाउन सक्छौँ भनेर हामीले कसैले सल, कसैले कुर्ता, कसैले चाहिँ केही पनि नहुनेले हातले चाहिँ फेस लुकाएर चाहिँ हामी इमिग्रेसनमा गएका थियौँ र त्यहाँबाट चाहिँ हामी विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ गएको थियौँ। र जुन विशेष गरी म लगायत हामी 12 जना चाहिँ जुन चेम्पुर भन्ने ठाउँमा मुम्बईमा बसेका थियौँ, एउटै सेल्टर होममा थियौँ र हामी 12 जना चाहिँ काहीँ पनि नछुटिने, जहाँ गए पनि सँगै जाने, जे गरे पनि सँगै गर्ने भनेर हाम्रो एउटा योजना बनेको थियो। जब हामी एयरपोर्टमा आउँदाखेरि 12 जनालाई के डर भयो भने 7वटा संस्थाको मान्छेहरूले चाहिँ मेरोमा यतिजनाको क्षमता छ, मेरोमा यतिजनाको क्षमता छ भन्ने कुराहरू भयो। त्यो भन्दाखेरि चाहिँ हामीलाई डर के भयो भने अब हामी 12 जनालाई छुट्याइदिन्छ भन्ने भयो। र त्यो क्रममा हामीले चाहिँ तपाईँहरूले कहाँ लानुहुन्छ, हामीहरूलाई केही पनि हामीसँग अनुभव छैन, तर हामी 12 जना छुट्टिन चाहँदैनौँ, जुन संस्थामा लानुहुन्छ एउटै संस्थामा लानुहोस् भनेपछि ओरेक नेपालको त्यति बेलाको अध्यक्ष डाक्टर रेणुराज भण्डारीले हामी 12 जनालाई उहाँको सेल्टर होममा राख्नुभयो र त्यही सेल्टर होममा बसे तापनि एकदमै विभेदका कुराहरू थियो। बाहिर मान्छेहरूले चाहिँ हामी बाटोमा हिँड्दाखेरि नछो, यिनीहरू चाहिँ बम्बईका बेसियाहरू हो, यिनीहरूलाई छोयो भने एचआइभी लाग्छ भन्ने, हस्पिटलमा जाँदाखेरि डक्टरले 5वटा 6वटा ग्लोभ्स लाउने, त्यही पनि छुन नमान्ने, घिनाउने, यी यथावत कुराले गर्दाखेरि चाहिँ हामीलाई पनि के फिल हुँदै गयो भने किन हामीलाई समाजले लखटिरहेछ, कतै मै त दोषी होइन बेचिनुमा भन्ने खालको त्यो हाम्रो मानसिकता रहेको थियो। र त्यही क्रममा चाहिँ साँच्चीकै हाम्रो जुन स्वास्थ्य चेकअप गरियो, स्वास्थ्य चेकअप पछि चाहिँ 12 जना मध्ये धेरै साथीहरूमा एचआइभी देखियो र के महसुस भयो भने अब त हामी छिट्टै मरिहाल्दो रहेछ, अब हामीले केही गर्नै सक्दैन, आखिर मेरो जिन्दगी यहीँ अन्त्य भयो भन्ने थियो भने कतिपय हामीलाई, मलाई पनि न भोलि देखिन्छ कि म पनि आखिर त्यही ठाउँबाट आएको हो, के थाहा मलाई पनि त्यो देखिन सक्छ भन्ने खालको एकदमै त्रसित डर र त्रासितमय वातावरणमा चाहिँ हामी बसेका थियौँ। र त्यही क्रममा चाहिँ ओरेकको डाक्टर रेणुराज भण्डारीले उहाँले हामीलाई एउटा परामर्श जस्तो दिनुभयो। उहाँले भन्नुभयो भोलिको भविष्य कसैले देखेको हुँदैन, त्यसैले तपाईँहरू किन अहिलेदेखि रोएर खाना नखाएर साथीहरूसँग नबोलेर बस्नुहुन्छ। उदाहरणको लागि म डक्टर हो, तर भोलि हिँड्दा हिँड्दै अन the spot मेरो डेथ हुनसक्छ, भोलिको भविष्य त कसैले देखाएको छैन भनेपछि तिमीहरूले यदि तिमीहरूले आफूलाई राम्रोसँग टेक केयर गर्न सक्यौ र राम्रो खालको पोषणयुक्त खाना खायो भने तिमीहरूले मभन्दा धेरै गर्न सक्छौ। त्यसैले यसरी आत्तिएर रोएर कराएर झन् आफूलाई कमजोरी हुन्छ भनेर उहाँले एउटा तालिमको आयोजना गर्नुभएको थियो। स्वास्थ्य आधारभूत तालिम भन्ने थियो, तर त्यहाँभित्र थुप्रै लाइफ स्किलका कुराहरू थिए, चाइल्ड राइटका कुराहरू थिए, ह्युमन राइटका कुराहरू थिए, वुमन राइटका कुराहरू थिए, वुमन ट्राफिकिङका कुराहरू समावेश गरिएको थियो र 10 दिनको तालिमको आयोजना गरिएको थियो। र त्यति बेलाको सोच के थियो भने एटलिस्ट 30-35 जना, जो चाहिँ हामी 128 जना नेपाल गएको थियौँ, त्यो मध्ये 30-35 जनाले चाहिँ यो तालिम लियोस् भन्ने सोच थियो। तर त्यति बेला अस्वस्थ प्रतिस्पर्धा अहिले पनि स्टिल छ थियो, तर त्यति बेला झन् व्यापक अस्वस्थ प्रतिस्पर्धा थियो र त्यो क्रममा चाहिँ हामी अन्तबाट जम्मा 3 जना पठाउनु भयो र हामी 12 जना गरेर 15 जनाले त्यो तालिम लियौँ। र त्यो तालिम लिँदै गर्दा लिँदै जाँदा लिँदै जाँदा अनि हामीलाई के महसुस भयो भने होइन, हामी बेचिनुमा हाम्रो कुनै पनि दोष छैन, यो समाज दोषी छ, यो राज्य दोषी छ भने हामी किन लुकेर भाग्ने, हामीबाट अब दलालहरू लुकेर भाग्नुपर्छ अथवा दलालहरूलाई हामीले कानुनी कारवाही गर्नुपर्छ। र हाम्रो उमेरका जो दिदीबहिनीहरू, जो किशोरीहरू छ, जो चाहिँ 18 वर्षभन्दा मुनिको बालिकाहरू छ, उनीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ र जो बेचबिखनमा परिसक्नु भएको छ उनीहरूलाई चाहिँ ससम्मानको साथ रेस्क्यु, रिप्याटेसन र रिहेबिलिटेसन गर्नुपर्छ र उनीहरूलाई पुनर्जन्म दिनुपर्छ भन्ने त्यो महसुस हामीले चाहिँ 15 जनाले अन्तिम दिनमा गऱ्यौँ। र हामीले के भन्यौँ भने व्यक्ति बोलेर कहिले सुन्छ कहिले, तर हामी सामूहिक रूपमा चाहिँ एउटै आवाज उठायौँ भने एक दिन समाजले पक्कै पनि सुन्छ भन्ने लागेर 15 जनाको आँसुलाई अब हामी रुँदैनौँ, यो आँसुलाई चाहिँ आजकै दिनबाट शक्तिमा बदल्छौँ र यसको विरुद्धमा हामी निरन्तर लाग्छौँ र जुनसुकै चुनौती आए पनि हामी पछाडि हट्ने छैनौँ र यो मानव बेचबिखन विरुद्धको अभियानमा निरन्तर लाग्नेछौँ र त्यस्ता दलाललाई कानुनी कारवाही गर्नेछौँ र जो बेचिसक्नु भएको छ उहाँलाई चाहिँ समाजमा सम्मानजनक बस्न पाउने वातावरण सिर्जना गर्नेछौँ भन्ने लागेर चाहिँ 1996मै हामीले चाहिँ शक्ति समूह गठन गरेर अहिले चाहिँ यो 22 वर्षमा हामी प्रवेश गरेका छौँ। र 22 वर्षको दौरानमा हामीले थुप्रै खालका चुनौतीहरू, सिकाइहरू, भोगाइहरू र केही सफलताका कुराहरू जुन सरकारले पहिला हामीलाई नेपालमा लानको लागि प्रश्न चिन्ह खडा गरेको थियो भने अहिले त्यही सरकारको विभिन्न नीतिमा रहेर बेचबिखन प्रभावितहरूको कानुन परिमार्जनको काममा र नयाँ कानुन बनाउनको लागि यस्तो खालको हुनुपर्छ भनेर मैले आफैले त्यो अवसर पाएको छु, जसले गर्दाखेरि त्यहाँ बसेर वकालत गर्ने त्यो अवसर मिलेको छ। त्यो पनि एकदम सकारात्मक परिवर्तन भइसकेको धेरै कुराहरू छ, जस्तो सोच्ने सोचहरूमा परिवर्तन आएको छ भने नीति नियमहरूमा पनि परिवर्तन आएको छ। त्यसले गर्दाखेरि पनि अहिले सरकारले यो नेपाल सरकारले चाहिँ यो इस्युलाई अझ बढी सिरियसली लिनुपर्छ भनेर चाहिँ विभिन्न नीतिहरू परिमार्जन, कानुनहरू परिमार्जन भइरहेको अवस्थाहरू छ। पुनर्स्थापना केन्द्र चाहिँ नेपाल सरकारको सहयोगमा विभिन्न सङ्घ संस्थाहरूले चलाइरहेको अवस्था छ। इभन शक्ति समूहले पनि एउटा सेल्टर चलाइरहेछ गभर्मेन्टको। यसरी चाहिँ धेरै खालका सकारात्मक परिवर्तन पनि भएका छन्। यदि हुँदाहुँदै पनि केही कुराहरू अझै चेन्ज गर्न चाहिँ अत्यन्तै जरुरी छ। जस्तो हाम्रो ओपन बोर्डर छ, जो इन्डियाबाट नेपाल जान सक्छ, जो कोही नेपालबाट इन्डिया आउन सक्छ र त्यो बेलामा चाहिँ विशेष गरी बालिकाहरू र बालकहरू चाहिँ यो बेचबिखनको जोखिममा, उच्च जोखिममा रहेको अवस्थामा चाहिँ त्यो खुला सिमानालाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसमा आफैमा चुनौती छ। र त्यो सँगसँगै चाहिँ विभिन्न सरकारी निकायका प्रतिनिधिहरू अथवा कर्मचारीहरू चाहिँ एकदमै पहिला चाहिँ के भन्छ छिटोभन्दा छिटो सरुवा आउने, 6 महिना आउने, त्यसपछि 6 महिना सरुवा आउने, त्यसले गर्दाखेरि पनि हामीलाई एकदमै धेरै चुनौती थियो। तर अब हेरौँ 5 वर्षको सरकार आएको छ र यो बेलामा चाहिँ हामीले केही सकारात्मक कुराहरू चाहिँ गर्न सक्छौँ उहाँहरूसँग र यो कार्य चाहिँ हामीले गरिरहेछौँ। र त्यो सँगसँगै हामीले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसै गरी समन्वय गरेर जसरी मार्कले हामीलाई यहाँ बोलायो, मलाई यहाँ बोलायो, यो अवसर दियो, त्यसै गरी अन्य देशहरूमा पनि मलाई बोलाएर चाहिँ मेरो अनुभवहरू सेयर गर्ने, मैले खालि नेपाल मात्रै होइन कि यसलाई अन्तर्राष्ट्रिय स्तरमै कसरी चाहिँ यो मानव बेचबिखनलाई चाहिँ अन्त्य गर्न सकिन्छ र अन्तर्राष्ट्रिय स्तरकै मान्छेहरूको चाहिँ एउटा चाहिँ एक ठाउँमा चाहिँ कसरी ल्याउन सकिन्छ यसको विरुद्धमा भनेर लागिरहेको छु। र त्यसले गर्दाखेरि पनि मलाई एकदमै धेरै खुसी लाग्यो जुन दार्जिलिङमा म आज छु र मैले यहाँहरूसँग यो अन्तर्वार्ता र आफ्नो अनुभव सेयर गर्दैछु र यहाँको सम्पूर्ण जुन जनताहरूको माया पाएँ त्यो मेरो लागि एकदमै जिन्दगीभरि मैले बिर्सिने छैन र उहाँहरूको जहिले पनि मैले उहाँहरूको मायालाई सम्मान गर्नेछु र उहाँहरूलाई सदैव म एकदमै हृदयदेखि नै हृदयमा भनौँ न हृदयको कुरामा चाहिँ उहाँहरूलाई स्थान दिनेछु भन्न चाहन्छु।
एकदम।
आजको यस दौडमा 792 धावक
Sold as workers and to be enslaved.
कार्यक्रम सञ्चालकज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू।
श्रीमती सुनिता दनुवारज्यूलाई सम्बोधन गर्थे।
आज अन्तर्राष्ट्रिय बालिका दिवस हामीले यहाँनिर पालन गरिरहेका छौँ दार्जिलिङमा। अनि आज हाम्रो माझमा विभिन्न स्कुल्सका छात्राहरू हुनुहुन्छ है। अनि हामीले बतासिया लुपबाट यो जुन चाहिँ एउटा फन रन, यो कम्पिटिसन होइन, यो फन रन हामीले स्टार्ट गऱ्यौँ अनि आएर आज चौरस्तामा आइपुगेको छ। हाम्रो माझमा हाम्रो स्पेसल गेस्टमा सुनिता दनवार म्याम आउनुहुन्छ, जो चाहिँ शक्ति समूहको एक्जिक्युटिभ डिरेक्टर। उहाँ एउटा ट्राफिकिङमा सर्भाइभर हुनुहुन्छ अनि उहाँले आजको दिनमा धेरै चेलीहरूलाई उद्धार गर्नुभएको छ, यो काममा लागिरहनु भएको छ। अनि हाम्रो माझमा हाम्रो साजिदा खान, जो चाहिँ Deputy Head of the Mission, British High Commission कोलकाताबाट पनि आउनुभएको छ। अनि हाम्रो माझमा यहाँनिर डिवाइएसपी सर होइन, सिद्धार्थ दोर्जी सर अनि अरू पुलिस अफिसर्स पनि आउनुभएको छ। यो आज हाम्रो यो जुन चाहिँ हामीले रन स्टार्ट गऱ्यौँ, यो चाहिँ हाम्रो नमस्ते फाउन्डेसन, मुखबन्द काम सुरु, दार्जिलिङ एनफिल्डर्स र मार्ग भएर चाहिँ हामीले एक भएर चाहिँ यो जुन चाहिँ एउटा रन एउटा एनुअल इभेन्ट भएर गएको छ। अब एउटा अर्गनाइजेसन मात्रै नभएर सबैजना भएर एक भएर चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस, ए नारी दिवस अरे बालिका दिवस चाहिँ हामीले मनाउनु पर्छ। बाल यौन शोषण अनि नारी के अरे ह्युमन ट्राफिकिङ एन्ड बाल यौन शोषण, चाइल्ड सेक्सुअल एब्युज चाहिँ हामीले दार्जिलिङबाट हटाउनु पर्छ भनेर चाहिँ सबैजनाले आज यो रन हामीले पालन गरिरहेका छौँ।
राज्य स्तरीय अन्डर 17 ब्याडमिन्टन प्रतियोगितामा दार्जिलिङको लरेटो कन्भेन्ट स्कुल तेस्रो स्थान ओगट्न सफल बन्यो। West Bengal State Council for School Games and स्पोर्ट्सद्वारा 24देखि 26 सेप्टेम्बरसम्म पुरुलियामा आयोजना गरिएको यस प्रतियोगितामा राज्यका 14वटा जिल्लाबाट 50 जना भन्दा अधिक विद्यार्थी प्रतियोगीहरूले भाग लिएका थिए, जसमा प्रथम साउथ कलकत्ता, दोस्रो बर्दवान र तेस्रो दार्जिलिङ भएका छन्। दार्जिलिङलाई प्रतिनिधित्व गर्दै यस प्रतियोगितामा भाग लिने लरेटो कन्भेन्टका विद्यार्थीहरूमा क्रमैले कर्म याङदेन शेर्पा, समृद्धि शर्मा 9औं श्रेणी, सेजल राई 10औं श्रेणीका साथै मोठ 15 जना थिए। उनीहरूले ट्रफी साथै सर्टिफिकेटहरू प्राप्त गरेका छन्। यसैको जानकारी गराउँदै स्कुलका स्पोर्ट्स शिक्षक प्रकाश लामाले लरेटो कन्भेन्ट स्कुलले विद्यार्थीहरूलाई पाठ्य पुस्तकको ज्ञानसँगै सर्वाङ्गीण विकासको लागि विविध पक्षको ज्ञान दिने कार्य पनि गर्दै आइरहेको बताए।